फुटबलको लागि वर्ष 2081 कस्तो रह्यो त? वेल, महिला फुटबलकै चर्चा रह्यो, साफकै चर्चा रह्यो। 2081 सालमा पनि पुरानै कथाहरू पनि दोहोरिए, तर महिला फुटबलले लगातार चर्चा भने बनाइरहन सफल पनि भयो। यस वर्ष उपाधि भने जित्न सकेन कुनै पनि। साफ वुमन्सको फाइनलमा बङ्गलादेशसँगै पराजित भयो फेरि, त्यसपछि फोर नेसन्स कप पनि जित्न सकेन। घरेलु मैदानमा भएको साफ वुमन्सको फाइनलमा बङ्गलादेशसँग दुई पटक लगातार पराजित भयो। अघिल्लो वर्ष पनि त्यही नै रह्यो। साफ महिला च्याम्पियन बन्ने चाहना यस वर्ष अधुरै रह्यो। तनावग्रस्त सेमिफाइनलमा भारतलाई पेनाल्टी सुटआउटमा हराएर जुन फ्यासनको साथमा अगाडि गएको थियो त्यो रेप्लिकेट भएन। तर पनि हामी कुरा गर्नेछौँ समग्रमा 2081मा यही इन्डिया भर्सेस नेपालको साफ म्याच नै याद रहनेछ सबैजनालाई। नेपालले उपविजेतामा ह्याट्रिक त गर्यो, तर सावित्रा भण्डारी साम्बाको गड पर्फर्मेन्स चाहिँ दशरथ रङ्गशालाको one of the most iconic moment रहनेछ। इन्डिया विरुद्धको साम्बाको त्यो खेल, त्यो फेमस सेलिब्रेसन धेरै यादगार नै रह्यो महिला फुटबलको लागि। 2081 रेकर्ड रह्यो भ्युवरसिपमा, लाइभ भ्युवरसिपमा होइन, वुमेन्स फुटबलमा कति लोकप्रियता रहेछ त्यो थाहा भयो यस वर्ष। नेपालको लिग च्याम्पियनको हैसियतले एफएफले पहिलोपटक एएफसी वुमेन्स च्याम्पियनसिप लिगको छनौट चरण खेल्यो। अनि यस वर्ष नेपालको पुरुष राष्ट्रिय टिमले फिफा विश्वकप 2026 र एएफसी एसियन कप 2027को संयुक्त छनौट अन्तर्गत दोस्रो चरणमा नेपाल जितविहीन बन्यो। छनौट अन्तर्गत नेपालले 2081मा अन्तिम दुई खेल खेलेको थियो। साउदी अरेबियामा भएको युए विरुद्धको खेलमा 4-0ले पराजित भएको थियो नेपाल। अनि साउदीमा भएको यमन विरुद्धको अन्तिम खेलमा भने 2-2 बराबरीमा टुङ्गाएको थियो। छनौटमा नेपालले गोल गरेको त्यही अन्तिम खेल रहेको थियो, जसमा कप्तान किरण कुमार लिम्बूले 100औं क्याप पनि पुरा गरेका थिए नेपालको लागि। यस वर्ष नोभेम्बरमा ताजिकिस्तानमा दुईवटा मैत्रीपूर्ण खेल खेल्यो, मिश्रित नतिजा निकाल्यो। पहिलो खेलमा ताजिकिस्तानसँग 4-0ले पराजित भयो भने नेपालले त्यसपछि अफगानिस्तानलाई 2-0ले पराजित गर्यो। धेरै पछि अफगानिस्तानलाई हराउन सक्यो। त्यो एकदमै 10 खेलपछि अन्तर्राष्ट्रिय त्यो पहिलो जित थियो। यही वर्ष नेपाली फुटबलमा नयाँ प्रशिक्षक बनेर अस्ट्रेलियन म्याट रस नेपाल आए। उनकै प्रशिक्षणमा नेपालले चैतमा दुई खेल खेलिसक्यो। सिङ्गापुर विरुद्धको मैत्रीपूर्ण खेल 1-0को ऐतिहासिक जित निकालेको नेपालले एसियन कप छनौटको पहिलो खेलमा पनि मलेसियासँग 2-0को हार बेहोर्यो। अनि उमेर समूहमा नेपालको फुटबल फेरि एकदमै कमजोर देखियो। घरेलु मैदानमै भएको साफ अन्डर-20 पुरुष फुटबलको फाइनलमा नेपाल बङ्गलादेशसँग पराजित भयो। अनि महिला र पुरुष दुवैको उमेर समूहमा साफ र एसियाली स्तरमा नेपालको प्रदर्शन एकदमै कमजोर देखियो। कुनै बेला बलियो रहेको नेपालको उमेर समूहको फुटबल अहिले एकदमै कमजोर र ध्वस्त देखिन थाल्यो। ग्रासरुट फुटबल अत्यन्तै कमजोर हुँदा अन्तर्राष्ट्रिय स्तरमा पनि उमेर समूहमा नेपाल चुक्दै आयो। यस वर्ष पनि त्यो निरन्तर नै रह्यो। एसियाली स्तरमा पनि नेपालको क्लबको प्रदर्शनहरू पनि कमजोर रह्यो। नेपालको league champion Church Boys AFC challenge लिगको प्रारम्भिक चरणमै भुटानको पारो एफसीसँग दशरथ रङ्गशालामा 2-1ले पराजित हुँदा अघि बढ्न भने सकेन। यस वर्ष नेपाली महिला फुटबलरहरू पनि इन्टरनेसनल लेभलमा छाए। यो सबैभन्दा खुसीको वर्ष रह्यो। इन्डिभिजुअल अचिभमेन्टको लागि यस वर्ष खास नै नेपाली फुटबलरहरू सावित्रा भण्डारी, एन्जेला तुम्बापो सुब्बा र रेखा पौडेल विदेशी लिगमा खेलिरहेका छन्। सावित्रा लगातार दोस्रो सिजन फ्रेन्चको टप डिभिजन लिग खेलिरहेकी छिन् भने एन्जेलाले युरोपमा खेल्ने दोस्रो नेपाली खेलाडी बनिन्। उनको बायोपिक मुभी पनि आयो एन्जेला यस वर्ष। उनले ग्रिक क्लब निस एट्रोमिटोको पोस्ट सम्हाल्दै आइरहेकी छिन् अहिले। अनि रेखाले युएको अबुधाबी काउन्टी क्लबबाट खेलिरहेकी छिन्। यसबाहेक विश्व प्रसिद्ध जापानिज होन्डा र महान खेलाडी जियानलुइजी बुफोन काठमाडौँ आउनु दशरथ रङ्गशालामा टेक्नु पनि ऐतिहासिक क्षणहरू नै रहे। र एज अलवेज फुटबलमा एन्फा सधैँभरि विवादमा नै रहिरह्यो। यस वर्ष पनि पदाधिकारीहरूबीच कहिले पनि सुमधुर सम्बन्ध बनेन। हरेक कार्य समिति बैठक विवादास्पद भए। संस्थापन पक्षलाई बहुमत पुर्याउन धौधौ पर्न थालेको छ। अनि कार्य समिति बैठकबाट पारित भएका निर्णय कार्यान्वयन गर्न सकिरहेको छैन। त्यसकारण घरेलु फुटबल आयोजना तथा व्यवस्थित गर्न नसकेको एन्फालाई आरोप पनि छ, त्यो बढ्दैछ। यस वर्ष पनि एन्फाका पदाधिकारी आन्तरिक विवादमै रुमलिएर बसे। पङ्कज नेमाङ अध्यक्ष र वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्काको बीचमा प्रत्यारोपहरू, आरोपहरू देखिँदै गयो र वर्ष त्यसरी नै कट्यो भनौँ। 3-4 वर्षदेखि फुटबलको मेरुदण्ड ध्वस्तै बनाइसक्यो। ए डिभिजन लिग यस वर्ष पनि हुन सकेन। ए डिभिजन लिग नगरेर अब नकआउट प्रतियोगिता यस वर्ष गर्ने अरे आउने वर्ष चाहिँ। सो लगभग 3 वर्षपछि एन्फाले बी डिभिजन लिग आयोजना गर्यो। यो पनि एउटा राम्रो कुरा केही। तेस्रो संस्करणको नेपाल सुपर लिग अहिले रङ्गशालामा भइरहेको छ। यसपटक दर्शकहरूको उपस्थिति एकदमै न्यून छ, आएकै छैनन्। सो फुटबलमा दर्शकहरूले उपेक्षा गर्दै गइरहेका छन्। दर्शकहरूको फुटबलमा इन्ट्रेस्ट कम भइसक्यो मेन्स फुटबलमा। फेरि पनि खेलाडीहरू विदेशी रहेका छन्। मङ्सिरदेखि चैतसम्म मफसलमा गोल्ड कपहरूले पनि निरन्तरता पाए। चर्च बोइज यसपटक मफसलमा राम्रै देखियो, अरू टिमहरूभन्दा अधिकांश गोल्ड कपको उपाधि चर्च बोइजले नै जित्यो या फाइनल खेल्यो भनौँ। मच्छिन्द्र एनआरटी, त्रिभुवन आर्मी, पुलिसले पनि मफसलमा आयोजित केही फरक फरक गोल्ड कपको पुरस्कारहरू जिते। रङ्गशालामा भएको साफ च्याम्पियनसिप एकपटक फेरि पनि 2081को सबैभन्दा ठुलो सम्झना लायक त्यही नै रहनेछ। यति मात्र होइन, केही नराम्रा न्युजहरू पनि आए। सिस्नेरीमा एकाडेमीमा 6 जना बालकहरूले चाहिँ पहिरोमा परेर ज्यान गुमाए। यो थियो अब एउटा दुःखद न्युज भनौँ यस वर्षको। होपफुली 2082 चाहिँ नेपाली फुटबलको लागि राम्रै होस्। भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न च्यानललाई नबिर्सनु होला। Thank you.